दर्शकवृन्द नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमण र यसको धार्मिक र सांस्कृतिक पक्षको बारेमा अहिले हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्नको लागि हामीसँग रहनु भएको छ संस्कृतिविद डाक्टर गोविन्द टन्डन। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने नेपाल भ्रमणलाई विभिन्न कोणबाट हेरिएको छ।
हजुर,
विशेष त कतिले यसलाई धार्मिक भ्रमण भनेका छन्, कतिले धर्म सँगसँगै राजनीतिक कुरा पनि छ भनेका छन्। तर हामी यो संवादमा विशेष गरेर धार्मिक र सांस्कृतिक पक्षलाई बढी जोड दिन्छौँ।
हस्।
मोदीको भ्रमणलाई सांस्कृतिक र धार्मिक भ्रमण भन्न मिल्छ कि मिल्दैन?
यो अहिलेको जुन परिस्थिति छ त्यसलाई हेर्दाखेरि उहाँको चाहना सबभन्दा पहिला नै जनकपुर आउने, जनकपुरबाट नै भ्रमणको सुरुवात हुने र त्यसपछि मुक्तिनाथ जाने, त्यसपछि पशुपतिनाथको दर्शन गर्ने, पूजन गर्ने जुन किसिमको कार्यक्रम छ त्यसलाई हेर्दाखेरि पहिलो त अब यो धार्मिक भ्रमण नै यसलाई भन्नुपर्ला। त्यसपछि अब स्वयं प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री भएको कारणले राजनीति पनि त अलिअलि गाँसिहाल्छ, अब त्यो भेटघाटले पनि त्यही देखाइरहेको छ।
हो।
यसैले प्रमुखतः यो धार्मिक सांस्कृतिक भ्रमण नै हो र दोस्रो चाहिँ नि अब राजनीतिक र त्यसमा पनि नजिकको छिमेकी राष्ट्रसँगको सम्बन्ध सुधार, विकास र साथसाथै त्यसलाई कसरी प्रवर्धन गर्ने भन्ने नै देखिरहेको अहिले छ।
जस्तो जनकपुरबाट भ्रमण सुरु गर्दै हुनुहुन्छ उहाँले, धार्मिक हिसाबले जनकपुर अत्यन्तै पवित्र र विश्व मानचित्रमा छुट्टै महत्त्व बोकेको स्थान हो, जहाँ राम जानकीको कुरा आउँछ, सीताको कुरा आउँछ।
हजुर हजुर हो।
जनकपुरबाटै भ्रमणको शुभारम्भ गर्नुको पछाडि केही धार्मिक अथवा अन्य केही कारण हुन सक्छ?
अब विभिन्न मानिसहरूले विभिन्न दृष्टिकोणबाट यसको आलोचना प्रत्यालोचना पनि भइरहेको छ। अब यो 2 नम्बर प्रदेशैबाट किन भने जस्तो कुरा अथवा केन्द्र यसमा यहाँ समावेश हुने कि नहुने भन्ने जस्तो कुराहरू त्यो छ। तर अब आखिर नेपाल त नेपालै हो नि, त्यो नेपाल हो, नेपालको पवित्र ठाउँ हो। त्यसपछि फेरि भारत र नेपाल बिचको सुसम्बन्धलाई अहिलेदेखि होइन युगौँ युगदेखि सम्बन्ध स्थापित गर्ने ठाउँ पनि त्यो हो र त्यसले गर्दाखेरि र योभन्दा अगाडिदेखि नै भारतीय प्रधानमन्त्रीज्यूको चाहना जनकपुरको भ्रमण, मुक्तिनाथको भ्रमण, दोस्रो उहाँको भ्रमण ताका पनि चर्चामा आएका विषयहरू हुन्।
हो।
यसले गर्दाखेरि अब अहिलेको समयमा परम्परागत रूपभन्दा केही भिन्न रूपबाट हेर्न खोजिएको जस्तो मलाई लाग्छ। अब जस्तो भारतमै पनि नरेन्द्र मोदीजीले चिनिया राष्ट्रपतिलाई स्वागत गर्दाखेरि दिल्लीमा नगरेर यता साबरमतीमा गर्नुभएको थियो, अहिले हामीले सम्झ्यौँ भने। त्यस्तै अब अहिले पनि अब हाम्रो प्रधानमन्त्रीज्यूले, नेपालको प्रधानमन्त्रीज्यूले जनकपुरमा त्यो मोदीजीको पहिलो भ्रमणको सिलसिला सुरु हुँदा त्यसलाई स्वीकार गरेको जस्तो लाग्छ। यसले गर्दा परम्पराभन्दा अलिकति भिन्न भएको हुनाले यो के होला जस्तो त लाग्छ, तर अब यो चलन चल्तीमा आइसकेको र फेरि नेपाल भारत बिचको एउटा महत्त्वपूर्ण स्थल, कडीको स्थल जनकपुर भएको हुनाले त्यहाँबाट भ्रमण गर्नु अस्वाभाविक होइन।
अब जनकपुरकै प्रसङ्गमा रामायण सर्किट पनि सुरु गर्ने कुरा छ र यो रामायण सर्किटले भगवान रामचन्द्रसँग सम्बन्धित सबैलाई जोड्ने कुरा छ।
हजुर हो।
यो रामायण सर्किट र यो रामायण सर्किटमा जोडिसकेपछि नेपालको विश्व मानचित्रमा के फरक पर्छ नेपाललाई हेर्ने दृष्टिकोणमा?
अब जहाँसम्म यो सर्किटको कुराहरू आइरहेको छ, अब कहिले बुद्धिस्ट सर्किटको कुरा आइरहेको छ, कहिले शिव सर्किटको कुरा आइरहेको छ, त्यस्तै अब यो रामायण सर्किट त अब एक किसिमले भन्ने हो भने अब जनकपुर पर्ने कुरा आइसक्यो। अब आज नै सम्भवतः अब आजभोलि जुन 2 दिनको भ्रमण छ नरेन्द्र मोदीज्यूको, त्यस बेलामा चाहिँ यसको खाकाहरू सबै स्पष्ट रूपमा आइहाल्छन्। अब यो सर्किटमा रहनु भनेको त्यो क्षेत्रको विकासको लागि यो एक कोसे ढुङ्गा हुनसक्छ, किनभने अहिले हामी कहाँ तीर्थस्थलहरू नभएको होइनन्, प्रशस्त छन्, तर त्यो तीर्थस्थलहरूको अवस्था हेर्दाखेरि ज्यादै नै नाजुक अवस्था देखिन्छन् ठाउँ ठाउँमा। तीर्थयात्री गयो बस्ने ठाउँ छैन, बाटो सडकको कुरा गर्यो राम्रो ठाउँ छैन। अब यो सर्किटभित्र पर्नासाथ त्यसको एउटा निश्चित मापदण्ड हुन्छ, सडक यति बनाउने भन्ने हुन्छ, त्यहाँ चाहिँ कमसेकम यति न्यूनतम यति मानिसहरूलाई, यति दर्शनार्थीहरूलाई, यति तीर्थयात्रीहरूलाई बस्नु पुग्ने ठाउँ बनाउने भन्ने हुन्छ, त्यसका सुविधाहरूको विकास हुन्छ। त्यसले गर्दा सर्किटमा, रामायण सर्किटमा जनकपुर पर्नु भनेको राम्रो कुरा हो र त्यसको सिधा सम्बन्ध अयोध्यासँग छ। अब जस्तो प्रत्येक वर्ष त्यही त, यसले चाहिँ नि अब विभिन्न देशबिचको एउटा सुसम्बन्धलाई पनि बढाउँछ, यसले धार्मिक पर्यटनलाई त अझ धेरै उच्च स्थलमा पुर्याउँछ र जसले गर्दाखेरि अब रामायण सर्किटको कारणले, जनकपुरको चाहिँ विकासको कारणले गर्दा अरू क्षेत्रहरूको विकासमा पनि अब सहभागिताको चरण सुरु हुन्छ जस्तो मलाई लाग्छ।
अयोध्या, श्रीलङ्का र इन्डोनेसिया।
जस्तो रामायण सर्किट को विषयमा चर्चा त धेरै नै भएको हो, मोदी आउँदाखेरि नै यसको शुभारम्भ गरिनु र यसको चर्चा चरम चुलीमा पुग्नुको पछाडि केही देखिन्छ कारण, केही विश्लेषण गर्न सकिन्छ?
हजुर। अब रामायण सर्किटको अब चर्चा आएको त भारतमा यसबारेमा त करिब करिब 2-3 वर्ष अगाडिदेखि नै, जब मोदीजी सत्तामा आउनुभयो त्यो बेलादेखि नै रामायण सर्किटको कुरा आइसकेको हो र त्यसबारेमा एकजनालाई नेपालको प्रभारीको रूपमा जिम्मा दिएको पनि देखिन्छ र उहाँ बराबर यहाँ आएर विभिन्न ठाउँमा भेट्ने, के गर्ने कसो गर्ने भन्ने जस्ता कुराहरू आइरहेका छन्। तर जसरी त्यो रामायण सर्किटको कुरा अगाडि बढ्नु पर्थ्यो त्यो ढङ्गबाट गइरहेको थिएन। यसले पनि मलाई लाग्छ अहिले भारतीय प्रधानमन्त्री आउँदाखेरि यो रामायण सर्किटको विषयमा एउटा तहिकातको रूपमा पुग्न खोजेको जस्तो लाग्छ।
मतलब जति तयारी यो सर्किटको बारेमा हुनुपर्छ त्यो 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 भएको छ र यो अलिकति केही दिन यता अकस्मातै बढी चर्चामा आएको विषय हो कि जस्तो लागेको छ।
पर्थ्यो, त्यो भएको थिएन। हो हो। अब मलाई लाग्छ यो चाहिँ नि भारतीय प्रधानमन्त्रीज्यू आउँदाखेरि गर्नुको अर्थ चाहिँ नि भविष्यमा यसको खाकाहरू तयार गर्नलाई सजिलो होस्, किनभने अब प्रधानमन्त्री स्तरमा त्यसको निर्णय भइसकेपछि, प्रधानमन्त्री स्तरमा त्यसको घोषणा भइसकेपछि त त्यही रूपमा दुवै देशका सरकारले त्यसलाई पहल गर्नुपर्ने भएको हुनाले भएको हुनसक्छ जस्तो मलाई लाग्छ।
अब जनकपुर सँगै काठमाडौँ र मुक्तिनाथको पनि दर्शन गर्दै हुनुहुन्छ उहाँले, र यो तीनवटा प्रमुख तीर्थस्थल जुन छान्नु भएको छ उहाँले, जस्तो जनकपुर तराईमा पर्छ, काठमाडौँ पहाडमा पर्ने भयो र मुक्तिनाथ हिमालमा पर्ने भयो।
हजुर हजुर हजुर।
यसलाई एउटा संयोग मात्र मान्ने कि यसको पछाडि केही भएर नै उहाँले यो तीनवटा तीर्थस्थल रोज्नु भएको होला?
अब यसलाई सरसर्ती हेर्दाखेरि एउटा त चाहिँ नि प्रमुख तीर्थस्थलको रूपमा मुक्तिनाथ पर्छ। अब जस्तो उहाँ गुजरातको हुनुहुन्छ, गुजरातको भएको हुनाले त्यहाँ स्वामीनारायण सम्प्रदाय असाध्यै अत्यधिक रूपमा प्रचलनमा छ र अब स्वामीनारायण सम्प्रदायको यो मुक्तिनाथ मन्दिर जुन छ, भगवान् मुक्तिनाथ जो हुनुहुन्छ उहाँहरूको परम तीर्थस्थल मान्ने चलन छ।
हजुर हजुर, हो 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 हो।
र स्वामीनारायणको साँच्चै भन्ने हो भने उहाँको जीवनलाई हेर्दाखेरि त स्वामीनारायणजीको त्यो जुन ज्ञान प्राप्ति भयो, त्यो जसरी चाहिँ भगवान् बुद्धको बोधित्व प्राप्त भयो त्यस्तै ज्ञान प्राप्त गरेको स्थल मुक्तिनाथलाई मानिन्छ। र यसले गर्दा हरेक वर्ष मुक्तिनाथ जाने स्वामीनारायण सम्प्रदायका मान्छेहरूको भिड देखिन्छ, गुजरातीहरूको हो अत्याधिक छन्।
गुजरातीहरूको सङ्ख्या अत्याधिक छ भारतीयहरू मध्येमा पनि।
अब त्यो गुजरातीको प्रमुख तीर्थस्थल अब नरेन्द्र मोदीजी आफै स्वयं पनि गुजरातको अब मुख्यमन्त्रीदेखि भइसकेको र त्यसपछि साधकको रूपमा पनि हिँडेको व्यक्ति र फेरि स्वामीनारायणप्रति उहाँको सद्भाव रहेको कारणले गर्दाखेरि पनि छानेको देखिन्छ। तर अब अहिले नेपालको राजनैतिक परिवेशलाई हेर्दाखेरि चाहिँ नि यता तराई र हिमाललाई सन्तुलन गर्न खोजेको जस्तो आभास, हिमाल सबैलाई चाहिँ सन्तुलन गर्न खोजेको देखिन्छ।
तराई, पहाड र हिमाल तिनटैको सन्तुलन जस्तो देखियो।
अब त्यो सरसर्ती हेर्दा अहिलेको परिवेशमा त्यसले देशको लागि, नेपालको लागि हित गर्छ भनेदेखि त त्यो राम्रै कुरा पनि हो।
हजुर हजुर। मुक्तिनाथकै कुरा गर्नुपर्दा तपाईँले केही दिन यता पनि भनिरहनु भएको छ, नरेन्द्र मोदी मुक्तिनाथमा पनि केही समय बसेर ध्यान जप तपस्या गर्नुभएको थियो भन्ने कुरा छ।
हजुर। हो
उहाँले नेपालको संसदमा बोल्दाखेरि म नेपालमा जप तीर्थको लागि आएको थिएँ भन्नुभएको थियो, तर ठाउँ चाहिँ भन्नुभएको थिएन।
हो हो हो।
तपाईँ लगायत कतिपय संस्कृतिविदहरूले मुक्तिनाथमा उहाँ बस्नु भएको भन्ने कुरा छ। खास यो कुरा के हो, कहिलेतिरको कुरा हो यो?
अब यो 1970 72तिर जब उहाँ चाहिँ राजनीतिमा आइसक्नु भएको थिएन, राजनीतिमा मुख्य रूपमा संलग्न भइसक्नु भएको थिएन, त्योभन्दा अगाडि जब उहाँ साधनाको क्रममा हुनुहुन्थ्यो, त्यो साधनाको क्रममा अब भारतका विभिन्न तीर्थ क्षेत्रहरू र साथसाथै नेपालको तीर्थ क्षेत्रहरूको क्रममा पनि र फेरि अघि मैले भने नि स्वामीनारायणले त्यहाँबाट ज्ञान प्राप्त गरेको स्थलको रूपमा जुन मुक्तिनाथको प्रसिद्धि छ, त्यो प्रसिद्धिको कारणले पनि उहाँलाई मुक्तिनाथ आउन बाध्य गरायो र त्यसपछि त्यहाँ बसेर उहाँले चाहिँ नि साधना गरेको कुराहरू साधु सन्त महात्माहरू बताउँछन्। तर अब कुन बेलामा कहिले भन्ने कुराको चाहिँ नि कुनै अब लिखित रूपमा कहीँ आएको छैन। अब सम्भवतः उहाँले आफ्नो भोलि आत्मवृत्तान्त लेख्दा अथवा के लेख्दा लेख्नु होला, तर मुक्तिनाथमा आएको चाहिँ साधु सन्त महात्माहरूको जुन भनाइ छ त्यसबाट र उहाँको जुन मुक्तिनाथमा आउने जुन एउटा उत्कृष्ट उत्कण्ठ इच्छा देखिएको छ पहिलेदेखि नै, त्यसलाई हेर्दाखेरि पनि उहाँको त्यहाँप्रतिको सद्भाव, त्यहाँप्रति आफ्नो त्यो स्मृति भाव देखिन्छ।
पहिलेदेखि हो। त्यो राजनीतिमा आउनुभन्दा अगाडि विभिन्न देश र तीर्थको भ्रमण गर्ने क्रममा नेपाल आउनुभयो, मुक्तिनाथ जानुभयो भन्ने कुराहरू छन्।
हजुर, हो हो
यसर्थ उहाँ राजनैतिक व्यक्तित्वभन्दा पनि त्योभन्दा पहिला त उहाँ एकजना आध्यात्मिक र धार्मिक व्यक्तिको रूपमा बढी उहाँलाई चिन्न सकिने भयो।
हो, एकदमै। पहिला त उहाँको साधनाकै क्षेत्रमा देखिनुहुन्छ, पछि पनि उहाँ अब भारतीय जुन आरएसएस छ त्यससँग संलग्न भएरै पनि अब जस्तो विवाह गरे पनि त्यो भनौँ न उहाँ चाहिँ त्यो गृहस्थ जीवनमा त्यति अटाउनु भएन, किनभने त्यो उहाँहरूको अनुशासन हो। त्यसले गर्दाखेरि पनि साधककै रूपमा बढी देखिएको छ। र राजनीतिमा धार्मिक व्यक्तित्व, धार्मिक सांस्कृतिक त्यो भाव भएको व्यक्तित्व बस्दा कस्तो फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ नि अहिले नेपालकै प्रसङ्गमा, भारतकै राजनीतिको प्रसङ्गमा पनि हामी देख्न सक्छौँ। कुनै बेला यस्तो थियो कि 17 वर्ष अगाडि नेपालमा भारतीय प्रधानमन्त्री आएका थिएनन्, आए पनि राजनीतिक भ्रमण हुन्थ्यो, धार्मिक सांस्कृतिक महत्त्व हुँदैन थियो। अब धार्मिक व्यक्तित्व आइसकेपछि अब भनौँ अहिले नै 3 पटक मोदीजीको भ्रमण नेपालमा हुँदैछ। त्यो भनेको एउटा छिमेकी मित्र राष्ट्रको लागि त साँच्चै भन्ने हो भने नेपालको लागि त अब भविष्यको लागि भारतबाट जुन किसिमको चाहिँ नि हिजो 17 वर्षसम्म हेरिएको थिएन, सम्बन्धलाई जति नै आग्रह गरे पनि हेरिएको थिएन। अब 3-3 पटक हुनु भनेको एउटा महत्त्वपूर्ण कुरा हो र यो 3 पटकको भ्रमणमा सधैँ नै धर्म, अध्यात्म, संस्कृतिले प्रश्रय पायो। यसले गर्दाखेरि अब सधैँ हामीले भारतबाट नै यहाँको धर्म संस्कृतिको चाहिँ महत्त्वलाई उजागर गर्नलाई केही सहयोग हुनुपर्छ अथवा आइदिनुपर्छ भन्ने होइन, त्यो हामीले पनि गर्नुपर्छ, किनभने त्यो दायित्व त हाम्रो हो। तर त्यसको साथसाथै कमसेकम मित्र राष्ट्रहरूबाट नेपालको धर्म, अध्यात्म, संस्कृतिको क्षेत्रमा पनि केही हुन सक्दो रहेछ र उनीहरूको लागि पनि यहाँको हाम्रो सम्पदाहरू अत्यधिक महत्त्वका रहेछन् भन्ने जुन उजागर भएको छ, मलाई लाग्छ यसले नेपालको धार्मिक पर्यटनको लागि नेपालको धार्मिक संस्कृति कस्तो महत्त्व रहेछ भन्ने बुझाउनलाई पनि योगदान पुर्याएको छ।
अब नरेन्द्र मोदीको जुन व्यक्तित्व छ, जुन मुहारको चमकता छ, त्यो पनि एक साधक र आध्यात्मिक व्यक्तित्व भएकै कारणले नै उहाँले प्राप्त गर्नुभएको होला त्यो।
हजुर, एकदम अब देखिरहेको छ। अब उहाँ चाहिँ नि आफ्नो साधनामा हुनुहुन्छ।
हो।
अब नवरात्रको समयमा चाहिँ उहाँ पानी मात्रै खाएर चाहिँ म गर्छु बस्छु भनेर विदेश भ्रमणमा जाँदा समेत पनि मात्र त्यही साधनामा रहनुभयो। र त्यसपछि अब आफ्नो बिहानदेखि बेलुकाको समय कसरी बित्छ भन्दाखेरि योग ध्यान साधनामा केही समय बिताउने त्यो किसिमको जुन छ। र फेरि उहाँको खानपान आहार विहारका कुराहरूमा सात्विक हुनुहुन्छ, शाकाहारी हुनुहुन्छ र ती सबै कुराहरूबाट एउटा साधना, एउटा तप, एउटा अर्को चाहिँ खानपान आहार विहारको शुद्धाशुद्धिको कारणबाट पनि त्यो चमक, त्यो तेज, त्यो औरा देखिएको जस्तो लाग्छ।
हजुर हजुर। जस्तो नेपालका अन्य कहाँ कहाँ उहाँ घुम्नु भएको भन्ने जस्तो बुझाइ छ, योभन्दा पहिला कतिपयले गोसाइकुण्डमा पनि उहाँ बस्नु भएको थियो भन्छन्, तपाईँसँग केही जानकारीहरू छ?
अब त्यो क्रममा उहाँले खास गरी उत्तरी हिमाली भेगका क्षेत्रहरू, किनभने भारतमा एउटा के प्रसिद्धि छ भने कुनै साधनामा कोही लाग्ने हो भनेदेखि हिमालका गुफा कन्दरामा जानुपर्छ। त्यसैले त्यो गुफा कन्दरामा अझै पनि प्राचीन समयदेखिका साधना गर्ने साधकहरू हुन्छन्, उनीहरूसँगको भेटघाटबाट जीवनमा धेरै महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने भएको हुनाले र त्यो क्रममा उहाँले खास गरी हिमाली क्षेत्रहरूमा र त्यसपछि काठमाडौँका केही क्षेत्रहरूमा पनि भ्रमण गरेको छनक पाइन्छ र त्यसले गर्दाखेरि पनि नेपालमा उहाँको अत्यधिक श्रद्धा सम्मान देखियो। किनभने जसरी उहाँ सत्तामा आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यो प्रधानमन्त्री बन्नुभन्दा अगाडि, शपथ ग्रहण गर्नुभन्दा अगाडि म पशुपतिनाथको मन्दिरमा जान्छु भनेर उहाँले घोषणा गर्नुभयो। यद्यपि विभिन्न कारणले त्यो भएन, भुटानपछि मात्रै भयो, तैपनि त्यो लगाव, त्यो श्रद्धा विश्वासलाई हेर्दा हिमालप्रतिको सम्मान, नेपालप्रतिको सम्मान र नेपालका विभिन्न आराध्य स्थलहरूप्रतिको जुन सम्मान देखिन्छ त्यसलाई हेर्दाखेरि उहाँको त्यो साधनाको समयमा भएको जुन एउटा श्रद्धा विश्वास, त्यसले नै उहाँलाई फेरि स्मृतिमा ल्याएर झकझकाएको हो कि जस्तो लाग्छ।
जस्तो अब हाम्रा प्राचीन धर्मग्रन्थहरू हेर्ने हो भने, हिन्दू शास्त्रहरू हेर्ने हो भने त भारतवर्ष भनेर जहाँ व्याख्या गरिन्छ, अहिले भूगोलले यो भारत, यो श्रीलङ्का, यो भुटान, यो नेपाल, यो बङ्गलादेश भने पनि भारतवर्षमा भारत नेपाल एउटै सेरोफेरोमा पर्दथ्यो।
हजुर हजुर, हो हो हो।
त्यसकारण अहिले पनि सानो एउटा गौदान गर्दाखेरि पनि भारतवर्षको कुरा आउँछ। मोदीको नेपालप्रतिको लगाव, धार्मिक तरिकाको लगाव र यो भारतवर्षको प्रसङ्ग शास्त्रमा छ, यसलाई कसरी जोडेर हेर्न सकिन्छ?
भारतवर्ष भनेको एउटा विशाल परिवेश, त्यो एउटा धार्मिक आध्यात्मिक परिवेश हो त्यो। अब त्यसले चाहिँ नि अहिले हामी भूगोलबाट अलग अलग भएका छौँ।
त्यो भूगोलबाट अलग अलग भए पनि अब हाम्रो धार्मिक आस्था, हाम्रो धार्मिक श्रद्धा विश्वास र फेरि धार्मिक शास्त्रहरू त्यही शास्त्रमा केन्द्रीकृत छन्। त्यो केन्द्रीकृत भए तापनि आफ्नो ढङ्गबाट आफ्नो संस्कृतिलाई हामीले मान्दै आएका छौँ। अब अहिलेको समयमा भूगोलले गर्दा हामी अलग अलग छौँ, तर धार्मिक आध्यात्मिक दृष्टिकोणले वेद उनीहरूको पनि हो, हाम्रो पनि हो। त्यस्तै गरी गीता उनीहरूको पनि हो, हाम्रो पनि हो। महाभारत पुराण जे जे भने पनि भारत र हाम्रो हो। अब अरू मुलुकहरूले त त्यसलाई बिस्तारै अब अन्य धर्महरूको कारणले, अन्य संस्कृतिको अतिक्रमणको कारणले बिस्तारै त्यो लोप हुँदै गए। अझै भारत र नेपालमा चाहिँ हामी धर्म अध्यात्मको कुरा गर्दा, सनातन धर्मको कुरा गर्दा, हिन्दू धर्मको कुरा गर्दा स्रोत हाम्रो एउटै छ। त्यो स्रोतबाट नै त्यहाँबाट निश्रित ज्ञानबाट नै हामी अगाडि बढिरहेका छौँ। भला त्यसमा अब नेपालीकरण हुन्छ, नेपालमा आएपछि नेपालीकरण हुन्छ, भारतको हिन्दू आस्था, हिन्दू विश्वास यहाँ फरक हुन्छ होइन, तर स्रोत एउटै हो। यसले गर्दाखेरि दुवै मुलुकको एउटा जुन युगौँ युगदेखिको जुन सम्बन्ध छ, जनताबीचको जुन एउटा नाता सम्बन्ध छ, त्यस्तै चाहिँ धार्मिक आध्यात्मिक सांस्कृतिक सम्बन्ध छ, त्यसले हामीलाई एक किसिमले भन्ने हो भने नजिक गराएको छ। र त्यसले चाहिँ नि यहाँका धर्म अध्यात्मप्रति र फेरि नेपाल भनेको यस्तो ठाउँमा छ, यहाँका जे जति कुराहरू छन् यहीँबाट भारतमा गएका छन्। चाहे नदीको कुरा गरौँ, चाहे चाहिँ नि अब भगवान् शिवको वासस्थानको कुरा गरौँ, यहीँ छ। यसले गर्दाखेरि हामी त शीर्ष भागमा छौँ। यो शीर्ष भागमा हाम्रो धर्म अध्यात्मका सारा कुराहरू भएको हुनाले अब भारतीय प्रधानमन्त्रीको भ्रमणको क्रममा जुन एउटा महत्त्व दियो, त्यो महत्त्वलाई हामी नेपालीहरूले पनि अझ बढी बुझेर, हाम्रो नेपाल सरकारले पनि अझ बढी बुझेर यहाँको मठ मन्दिरहरूदेखि लिएर यहाँका हाम्रा जति पनि धार्मिक आध्यात्मिक सम्पदाहरू छन्, गुम्बाहरू छन्, त्यसपछि पुराना जे जति सम्पदाहरू छन् त्यसको संरक्षण सम्वर्धन गर्न सक्यौँ भने यसले विश्वलाई आकर्षित गर्न सक्दो रहेछ भन्ने कुराको चाहिँ नि हामीले यसबाट शिक्षा लिन सक्छौँ।
हजुर हजुर। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण र यसको धार्मिक पक्षको कुरा गरिरहँदा भारतका कतिपय शक्तिपीठ मन्दिरहरूमा नेपाली पुजारीहरू छन्, परम्परादेखि चलिआएको छ।
हजुर, हो हो,
फेरि नेपालको पशुपतिनाथमा, आराध्यदेव पशुपतिनाथमा भारतका पुजारीहरू हुन्छन्। यसलाई कसरी हेर्न सकिन्छ खास?
यो त्यही अघि भन्यो, हाम्रो वेद एउटै स्रोत छ होइन, सम्पूर्ण धर्मग्रन्थहरू एउटै स्रोत छ, त्यसले गर्दाखेरि पनि यो भइरहेको छ। अब जस्तो नेपालमा भगवान् पशुपतिनाथको मन्दिरमा जुन विन्ध्याचलदेखि दक्षिणका पुजारीहरू राख्ने प्रचलन छ, अब त्यो लामो समयदेखि, अब अहिलेको जुन प्रचलन हो त्यो जयप्रकाश मल्लको पिताजी जगतजय मल्लको समयदेखि विक्रम सम्वत 1792देखि सुरु भएको परम्परा हो। अनवरत रूपमा करिब करिब 300 वर्षदेखि चलेको छ। त्यो परम्परा हामी कहाँ एकातिर छ भने यहाँ त मात्र पशुपतिनाथ मन्दिरमा भट्टहरू हुनुहुन्छ। अब पहिला पहिला त अरू मन्दिरहरूमा पनि हुनुहुन्थ्यो। अब समयले, काल परिस्थितिले र यहाँको वातावरणले त्यहाँबाट आएका भट्टजीहरू सबै नेपाली बनिसक्नुभयो होइन। अब त्यही भट्टजीहरूको सन्ततिहरू अहिले पूजाआजामा हुनुहुन्छ। अब भारतमा बोल्नुहुन्छ र अब उहाँ त हामी भारतीय भन्नुहुन्न, अब त नेपाली नै भन्नुहुन्छ, किनभने कसैको 3 पुस्ता कसैको 4 पुस्ता बितिसकेको छ।
हामीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ उहाँहरू अहिले।
अब भारतका तीर्थस्थलहरूमा हेर्ने हो भने त्यहाँका धेरैजसो मन्दिरहरूमा नेपाली पुजारी छन्। त्यहाँको कोठारी, त्यहाँको भण्डारीहरू पनि सबै नेपाली छन्। सकैसम्म चाहिँ नेपाली पाउँदा उनीहरू खुसी हुन्छन्। र यसैले यो एक किसिमको चाहिँ नि भनौँ हाम्रो धर्म अध्यात्म संस्कृतिमा जुन किसिमको एउटा सद्भाव, त्यस्तै एउटा आत्मीयता छ, त्यो आत्मीयताको कारणले नै भएको हो।
अब देशमा राजनीतिक परिवर्तन भएसँगै पहिलाको जस्तो वातावरण हिन्दू धर्मावलम्बी र हिन्दू धर्मको लागि रहेन, किनकि सबै धर्मलाई संविधानले बराबर रूप दिएको छ, बराबर हक दिएको छ, अधिकार दिएको छ र सबै धर्मलाई उत्तिकै सम्मान गर्नुपर्नेछ कानुनी रूपमा।
हजुर हजुर।
तर कतिपय एक समूह छन् अहिले पनि हिन्दू धर्मलाई नै नेपालको राष्ट्रिय धर्म बनाउनुपर्छ, हिन्दू राज्य नै बनाउनुपर्छ भन्ने आवाज बोकेर हिँडिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पृष्ठभूमि पनि हिन्दू नै छ, उहाँको राजनीतिक दल पनि हिन्दू समर्थित दल नै हो। नेपालप्रतिको नरेन्द्र मोदीको झुकाव, यो धार्मिक भ्रमण र हिन्दूप्रतिको उहाँको जुन सद्भाव छ, यसले नेपालको त्यो वर्गलाई केही मात्रामा थप टेवा पुर्याउँछ कि पुर्याउँदैन उनीहरूको आन्दोलनमा?
अब यसमा आफआफ्नो दृष्टिकोणले आफआफ्नो व्याख्या अर्थ यसमा गर्न सकिएला। अब भारतीय प्रधानमन्त्री पनि भारतीय संविधानलाई मानेरै प्रधानमन्त्री बन्नुभएको छ। त्यस्तै अब नेपालमा हाम्रो आफ्नो किसिमको संविधान छ। अब हो, यो संविधान आउनुभन्दा अगाडि, ल्याउनुभन्दा अगाडि धर्मको विषयमा साँच्चै भन्ने हो भने हामीले गल्ती गरेका छौँ। जनमत सङ्ग्रह हुनुपर्थ्यो। त्यो जनमत सङ्ग्रह गरेर हिन्दू धर्म भने भए आपत्ति केही थिएन, त्यस्तै धर्मनिरपेक्ष भनेर आएको भए पनि आपत्ति केही थिएन। तर अहिले एउटा जुन समूह अथवा एउटा जुन तह तब्का छ, सधैँ चाहिँ नि हिन्दू राष्ट्रको लागि लागिरहेको छ। किनभने त्यो अनायास आयो, त्यो अपरझट आयो, त्यो अकस्मात आयो, यो किन आयो भन्ने प्रश्नको उत्तर त अहिलेसम्म पनि आएको छैन नि। यसले गर्दा त्यो जहिलेसम्म अब यसको त्यो विचार त्यसलाई चाहिँ राम्रोसँग सम्पुष्टि हुँदैन तबसम्म त्यो विचार त आइ नै रहन्छ। तर अब व्यक्ति व्यक्तिको आफ्नो धर्म हुन्छ, आफ्नो धर्म हुन्छ, त्यो धर्म मान्नलाई राज्यले संविधानले बाधा गरेको छैन। त्यसैले अब नेपालमा पनि अब अहिले नरेन्द्र मोदीजी जुन किसिमले स्पष्ट रूपबाट धर्म, अध्यात्म, सनातन हिन्दू धर्मकै मठ मन्दिरहरूमा आइराख्नु भएको छ, गइराख्नु भएको छ, त्यो उहाँको अब व्यक्तिगत आस्थाको कुरा पनि हो। र त्यो व्यक्तिगत आस्थाले हामीले बुझ्नुपर्ने के जरुरी छ भने हाम्रो आस्थालाई कसैले मास्न सक्दो रहेछ। त्यसैले हामीले हाम्रो धर्म, अध्यात्म, हाम्रो संस्कृतिका जे जे आधारहरू छन्, जे जे महत्त्वपूर्ण सम्पदाहरू छन्, जे जे कृतिहरू छन्, त्यसको जोगाडमा चाहिँ नि राज्य पनि लाग्नुपर्छ, हामी पनि लाग्नुपर्छ र हामीले लागेर त्यसलाई चाहिँ नि सबल संरक्षण र साथसाथै त्यसको प्रवर्धन गर्न सक्यौँ भने आगामी पुस्तालाई यसले पनि केही दिन सक्छ र यसले पनि विश्वमा हाम्रो आफ्नो पहिचान हुनसक्छ, यसले नेपालको गौरवलाई बढाउन सक्छ भन्नेतिर दृष्टि पुग्न सक्यो भने राम्रो हुन्छ।
जस्तो कि नेपालमा हुने हरेक साना ठुला राजनीतिक घटनाक्रमहरूमा बाह्य चलखेल हुन्छ भन्छन्।
हजुर
अब राजनीतिमा त त्यो देखिन्छ, त्यसमा विशेष गरेर भारतको हात बढी छ भन्ने वर्ग पनि छन्।
हजुर
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एकजना हिन्दू धर्मावलम्बी अथवा हिन्दूप्रति आस्था राख्ने व्यक्ति मात्रै नभएर अहिले विश्वकै शक्तिशाली व्यक्तिमा पर्नुहुन्छ उहाँ।
हो।
भारतीय प्रधानमन्त्रीको इतिहासमा उहाँ एकदमै शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले हिन्दूप्रति अलिकति बढी झुकाव देखाएपछि नेपालमा त्यो प्रकारको गतिविधिलाई चाहिँ टेवा पुग्छ कि भन्ने प्रकारको संशय त छ नि।
अब त्यो टेवा कसरी पुग्छ भन्ने कुरामा मात्र भ्रमणले पुग्ने होइन, त्यसले केही प्रभाव जरुर पर्ला। तर अब त्यसको लागि त नेपालमा पनि त्यही किसिमको वातावरण बन्नु पर्यो, त्यसको लागि चाहिँ नि कसैले सहयोग गर्नु पर्यो। किनभने अहिलेको समय भनेको चाहिँ नि त्यसमा आउने मानिसहरू, त्यसमा लाग्ने विचारहरू, त्यसमा आउने विभिन्न जुन किसिमको चाहिँ नि कामहरू गर्नुपर्छ, त्यसको लागि केही कतैबाट देखिएको छैन। त्यसले गर्दा हामीले शङ्काभन्दा पनि अहिलेको यो जुन भ्रमण छ, यो भ्रमणबाट नेपालले कसरी फाइदा लिने, हाम्रो आफ्नो स्वाभिमानलाई बचाएर, हाम्रो आफ्नो अखण्डतालाई बचाएर। हामीले अब हिजो कुनै बेला यस्तो थियो कि भारतीय प्रधानमन्त्री नेपालमा आएनन् भन्ने बेला थियो, अब आज तीन तीन पटक आइसकेको बेला छ। यो बेलामा नेपाल र भारतको बिचमा जे जति जुन किसिमका चाहिँ नि खामियतहरू थिए, जुन किसिमको कमजोरीहरू थिए, त्यसलाई अब चाहिँ हटाएर हामी स्वतन्त्र राष्ट्र हौँ, भारत स्वतन्त्र राष्ट्र हो। एउटा स्वतन्त्र राष्ट्र र को रूपमा, सार्वभौम राष्ट्रको रूपमा हामी एक आपसमा अगाडि बढौँ। हामी छिमेकी मुलुक हौँ, हामी छिमेकी मुलुक, हाम्रो जुन आर्थिक अवस्था छ, तपाईँहरूको जुन आर्थिक अवस्था छ, त्यो आर्थिक अवस्था हाम्रोमा पनि ल्याउनको लागि के गर्नुपर्छ, हामीमा भएका जुन चाहिँ नि व्यापार घाटाहरू छन्, त्यो व्यापार घाटा घटाउनलाई कसरी काम गर्ने र साथसाथै नेपालको उत्पादनलाई भारतमा पुर्याउनलाई अब छन त अहिले विभिन्न ऐन नियम कानुनहरू छन्, तर त्यो ऐन नियम कानुनहरू चाहिँ नि त्यो सीमामा पुग्नासाथ ती काम लाग्दैनन्। त्यसैले यस्ता कुराहरूमा चाहिँ नि अब दृष्टि पुर्याएर नेपालको महत्त्व असाध्यै रहेछ भन्ने कुरा यो भ्रमणबाट हामीले बुझेर लाग्नु पर्छ।
जस्तो हामी विशेष त मोदीको सांस्कृतिक र धार्मिक पक्षलाई बढी जोड दिइरहेका छौँ यो कुराकानीमा, यो संवादमा।
हजुर हो, एकदम एकदम, हजुर
तपाईँ पशुपति क्षेत्र विकास कोषको पूर्व सदस्य सचिव पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
पशुपति क्षेत्र यस्तो ठाउँ हो जहाँ लाखौँ भक्तलाई महिनाभरिमा उतार्न सकिन्छ र धेरै पैसा त्यहाँबाट राष्ट्रले निकाल्न सक्छ।
हजुर
तर त्यो प्रकारको वातावरण त्यहाँ देखिन्न। पशुपति त एउटा बिम्ब मात्रै हो। नेपालमा धेरै त्यस्ता ठाउँहरू छन् जुन सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय हेर्दाखेरि त्यो दृश्यहरूको हिसाबले पनि धेरै मान्छे तान्न सकिन्छ।
छन्, हजुर
तर पनि नेपालीको ध्यान त्यतातिर गइरहेको छैन। अब अहिले फेरि एकपटक रामायण सर्किटको नाममा होस् अथवा भ्रमणको नाममा होस्, यो तीर्थस्थलहरूको चर्चा चलिरहेको बेलामा, चुलीमा पुगिरहेको बेलामा यो प्रकारको हाम्रो सम्पदाहरूबाट हामीले विश्व मानचित्रलाई कसरी फाइदा लिने उनीहरूबाट र यसको लागि के गर्नुपर्छ भन्ने तपाईँको योजना अथवा सरकारलाई अथवा सम्बन्धित निकायलाई सुझाव छ?
हजुर हजुर। अब सबभन्दा पहिला त नेपालमा भगवान पशुपतिनाथको जुन मन्दिर छ अब त्यो विश्वकै लागि एउटा चाहिँ साँच्चै नै भन्ने हो भने जीवनमा एकपटक आउनुपर्ने तीर्थस्थलको रूपमा छ। अब जस्तो भारतीयहरूमा त अझ यो चार धाम तीन धामको यात्रा गरिसकेपछि अन्तिममा पशुपतिनाथमा आएर जल चढाउने चलन छ र त्यो आफ्नो तीर्थयात्राको पूर्णाहुति गर्ने चलन छ।
हजुर।
यसबाट पनि भगवान पशुपतिनाथको कत्रो महत्त्व रहेछ भन्ने हामी बुझ्छौँ। र अर्को चाहिँ नि पशुपतिनाथ जस्तो मन्दिरबाट हामीले जति आर्थिक रूपबाट दोहन गर्नुपर्थ्यो त्यो सकिरहेका छैनौँ कि भन्ने जुन राजनजीको विषय छ, प्रश्न छ, त्यसमा चाहिँ नि नेपालमा भगवान पशुपतिनाथको मन्दिरमा हामीले सुरुदेखि नै यो यहाँ यो पण्डागिरी बढ्छ, भोलि पैसै पैसा पैसा जताततै पैसा भन्न थाल्यौँ भने त्यहाँ पण्डागिरी बढ्छ। जसरी अब भारतका कतिपय तीर्थस्थलहरू पण्डागिरीको कारणबाट अलिकति आलोचित छन्, त्यो आलोचना नेपालमा नहोस् भन्ने पनि लिएको हो। र साथसाथै अब जस्तो भनौँ भगवान पशुपतिनाथको मन्दिरमा महाशिवरात्रिमा लाखौँ भक्तजनहरू आउँछन्। अब लाखौँ भक्तजन आउने ठाउँमा त्यहाँ चाहिँ दक्षिणा भेटी कति आउँछ त भन्दा 25-30 लाख मात्रै हुन्छ। मान्छेले बाहिरबाट हेर्दाखेरि सम्झिन्छन् त्यहाँ त करोडौँ आउनुपर्ने हो, किन आएन भन्ने हुन्छ। त्यहाँ चाहिँ नि त्यो जुन भिड लाग्छ, जुन किसिमको चाहिँ नि त्यहाँ पैसा खसाल्नको लागि दान दक्षिणा दिनको लागि व्यवस्था गर्नुपर्ने हो, जताततै त्यो दान बक्स राखेर पनि गर्न नसकिने हुन सकिन्छ, तर त्यसलाई चाहिँ नि गर्दाखेरि फेरि मागेको जस्तो देखिन्छ। भगवान पशुपतिनाथमा हामीले चाहिँ नि शिवरात्रि गर्ने अनि त्यहाँ चाहिँ मागेर बसेको त्यो अनुभूति भक्तजनहरूमा जाला, दर्शनार्थीहरूमा जाला भन्ने भएले पनि त्यो नगरिएको हो। तर भगवान पशुपतिनाथको मन्दिर जस्तै अरू ठाउँहरूमा पनि
अब विश्व सम्पदा सूचीमा परेको एउटा घुम्नै पर्ने, हिन्दूहरूले त घुम्नै पर्ने नै तीर्थस्थल भइहाल्यो, अरूको लागि पनि के रहेछ त पशुपतिनाथ नेपालको भनेर त्यो व्यवस्थित रूपले घुम्ने र घुमे मार्फत उनीहरूले अब त्यहाँ टिकटको लागि, इन्ट्रीको लागि दिने पैसाले त कुनै फरक परेन नि त।
हो घुम्नै पर्ने, दर्शन गर्नै पर्ने स्थल हो, हो हो पर्दैन। जस्तो अब अहिले पनि पर्यटकहरू तेस्रो मुलुकका पर्यटकहरूबाट पैसा लिन्छ त्यहाँ घुमे बापतमा, अब त्यो अनुसारको हामीले दिन सकेका छौँ कि छैनौँ उनीहरूलाई, त्यो पनि हामीले विचार गर्नुपर्छ। र अर्को चाहिँ नि योजनाबद्ध ढङ्गबाट गुरु योजनालाई चाँडोभन्दा चाँडो लागू गराएर त्यहाँ बनाउनु पर्ने कुराहरू के के हुन्, त्यहाँ विकास गर्नुपर्ने सुविधाहरू के के हुन्, त्यहाँ आउँदाखेरि तीर्थयात्री भक्तजन अथवा तेस्रो मुलुककाहरू आएर बस्दाखेरि आहा यो त गजबको ठाउँ रहेछ भन्ने हामीले कसरी पार्ने, त्यसको लागि चाहिँ पहल हामीले पशुपतिनाथको मन्दिर, जनकपुरको मन्दिर जस्तै मुक्तिनाथ लगायतका विभिन्न ठाउँबाट हामीले सुरु गर्न सक्यौँ भने नेपालमा हाम्रा मठ मन्दिरहरूबाट विश्वका पर्यटकहरूलाई र साथसाथै तीर्थयात्रीहरूलाई आकर्षण गर्न सक्छौँ। र मलाई लाग्छ भविष्यमा यदि त्यो अनुसारको काम गर्न सक्यौँ भनेदेखि नेपालमा एकातिर हाम्रो मठ मन्दिरहरूको संरक्षण सम्वर्धन त हुन्छ नै, र साथसाथै त्यसले त्यो देशको लागि पनि, हाम्रो देशको लागि पनि त्यसले चाहिँ नि शिक्षा, त्यस्तै स्वास्थ्यको लागि पनि धेरै योगदान दिन सक्ने देखिन्छ।
जस्तो अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणकै क्रममा पनि कमसेकम जनकपुर, पशुपति र मुक्तिनाथको चर्चा त अन्तर्राष्ट्रिय स्तरमा पुग्ने भयो, किनभने अन्तर्राष्ट्रिय मिडियाहरूले पनि मोदीको भ्रमणलाई निकै चासोका साथ हेरिरहेका छन्।
हजुर, पुग्यो पुग्यो, हो हो हो,
यसले गर्दा नेपालको धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले नेपालले नेपालको विज्ञापन नै भनौँ न एक प्रकारले विश्व मानचित्रमा पुगेको छ।
एकदम ठुलो विज्ञापन, हामीले पैसाले खर्च गर्न नसक्ने विज्ञापन भएको छ अहिले।
हो।
किनभने अब जस्तो म पशुपति क्षेत्रमा छँदाखेरि त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदीजीको पहिलो भ्रमण भयो। त्यो पहिलो भ्रमण भइसकेपछि यति भारतीयहरू आए कि चाहिँ नि उनीहरू नरेन्द्र मोदीजीले कहाँ कसरी पूजा गर्नुभएको थियो, कुन बाटो हिँड्नु भएको थियो, कसरी दर्शन गर्नुभएको थियो, हामी पनि त्यही यात्रा गर्न चाहन्छौँ भन्ने खालको मान्छेहरू आउँदो रहेछन्।
हो, हजुर।
यसैले चाहिँ नि अब यो भनौँ न सत्तामा बसेको एउटा ठुलो व्यक्ति अथवा चाहिँ नि एउटा प्रतिष्ठित व्यक्ति आउँदाखेरि धेरै फरक पर्दो रहेछ भन्ने पनि देखिन्छ। अब त्यो अनुसार चाहिँ नि मात्र हामीले के गर्ने, नेपाल सरकारले के गर्ने, हामी नेपालीले के गर्ने, त्यतातिर चाहिँ नि ध्यान जानुपर्छ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 HD टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि राजनजी धेरै धन्यवाद, त्यस्तै एपी वानलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, एपी टक टाइममा अहिले हामीले कुराकानी गऱ्यौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र नेपाल भ्रमणको पनि विशेष गरेर सांस्कृतिक र धार्मिक पक्षको बारेमा। हामीसँग कुराकानीको लागि रहनु भएको थियो संस्कृतिविद एवं पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टन्डन। उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको समय अहिलेको लागि सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।